नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर आजको समय संवादको विशेष कुराकानीको लागि श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू समक्ष आएको छु। उहाँसँग समग्र अब जेठ महिनाको स्थिति के छ यो विषयमा कुराकानीको लागि जोडिएको छु। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, मैले भर्खरै पनि भनिसकेँ, जेठ महिनाको समग्र कस्तो छ यसबारेमा बताइदिनुहोस् न।
अब यो जेठ महिनामा मङ्गलबार परेको छ। सुरुको जुन सङ्क्रान्तिको जुन दिन छ त्यो चाहिँ मङ्गलबार परेको छ र खास वैशाख सङ्क्रान्ति पनि शनिबार परेको थियो। अब समग्रमा वैशाखको चाहिँ नि 1 गतेको सङ्क्रान्तिले समग्र 12 महिनाको प्रतिनिधित्व गर्छ भनेदेखि चाहिँ यो महिनाको 1 गतेको मङ्गलबारको सङ्क्रान्तिले त्यो जेठ महिनाभरिको चाहिँ प्रतिनिधित्व गर्छ। र समग्र ग्रहहरूको अवस्था विचार गर्दाखेरि समग्र ग्रहहरूको चाहिँ महिनाभरिको चाहिँ ग्रहहरूको चित्रण गर्दाखेरि नक्षत्रको स्थिति हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि ग्रहहरू चाहिँ कडा नै छ, कडा नै छ। यसले मानव जीवनमा विभिन्न प्रकारका दुःख कष्ट, हानि नोक्सानी ल्याउन सक्छ। जस्तो हुरी बतास हैन, आँधीकम्प, भूमिकम्प, तुफान भन्छ। अब यसमा चाहिँ समग्र राजनीतिक, आर्थिक, सामाजिक यो क्षेत्रमा यसले चाहिँ केही न केही उथलपुथल ल्याउने, केही न केही परिवर्तनहरू ल्याउने, केही न केही बाधा अडचनहरू ल्याउने, सोचेका आँटेका कामहरूमा बाधा ल्याउने कार्य गर्दछ। र विशेष गरी राजनीतिक वृत्तमा पनि यसले, राजनीतिक क्षेत्रमा पनि यसले विभिन्न प्रकारका चाहिँ हलचलहरू ल्याउँछ। जस्तो वैमनस्यता हुने, एउटाले गरे अर्कोलाई चित्त नबुझ्ने हैन, एउटा पक्षले गरेको अर्को पक्षलाई चित्त नबुझ्ने र विभिन्न किसिमका आरोप प्रत्यारोपमा चाहिँ समय खर्चिने र विकास निर्माणका राम्रा कामभन्दा पनि नराम्रा कामतिर चाहिँ समय खर्चिने, यस्ता खालका गतिविधिहरू र अल्मलिने, समयको बर्बाद गर्ने त्यस्ता खालका कार्यहरू चाहिँ यी ग्रहले गराउँछ। जस्तो अब शनि, मङ्गल, राहुका स्थितिहरू पनि अब एउटा कुरो त के छ भने राजा मङ्गल यो वर्षको हैन, अनि त्यसपछि गएर मन्त्री शनि र कालयुक्त नामको संवत्सर, र यस्तो भइसकेपछि त एउटा वर्षभरि नै एउटा यस्तो किसिमको स्थिति भएको बेलामा यो महिनामा चाहिँ विशेषै दुःख कष्टकारी समय, दुःख कष्टदायक समय र यो चाहिँ दुःख कष्ट दिने खालको चाहिँ नि एउटा वातावरण चाहिँ नि रहेको छ।
जस्तो दुःख भन्नुभयो, देशमा अथवा राजनीतिक क्षेत्रमा दुःख कि घर परिवारमा पनि दुःख कष्टहरू आउने?
यसले चाहिँ अब देशमा, राजनीतिमा, समाजमा आइसकेपछि दुःख कष्टले केही बाधा अडचन गरिसकेपछि घर परिवारमा पनि दुःख आउँछ। घर परिवारमा पनि त्यो चाहिँ अवस्थाहरू चाहिँ एकबाट अर्कोमा चाहिँ त्यो सर्छ र त्यो विभिन्न प्रकारका, जस्तो मानौँ दुःख कष्ट घर परिवारमा कसरी आउन सक्छ भने जस्तो मेष राशि र वृश्चिक राशिका व्यक्तिहरूले चाहिँ त कस्तो छ भने मङ्गल भएको हुनाले नि 5वटा मङ्गलबार पनि छ फेरि। त अब तीर्थ व्रतादिको लागि चाहिँ मङ्गलबार मङ्गल गणेश राम्रो मानिन्छ। तर यो जुन अरू ग्रहको चाहिँ एउटा समग्र यात्राको कुरामा हैन, वैदेशिक यात्राको कुरामा, कुनै चाहिँ कार्य सफलता गर्ने कुरामा, विभिन्न किसिमका व्यक्ति व्यक्तिहरूको सम्बन्धको कुरामा चाहिँ मङ्गल अत्यन्त अकारक मानिन्छ। मङ्गल क्रूर ग्रह पनि मानिन्छ, दुष्ट ग्रह पनि मानिन्छ र यो चाहिँ अग्नितत्वको प्रधान हो। यो चाहिँ आगोलागीका घटनाहरू हुने र आगोलागीका चाहिँ विभिन्न किसिमका गतिविधिहरू घट्ने गराउँछ।
हजुर।
र विशेष गरी मेष राशि र वृश्चिक राशिका व्यक्तिहरूले त हात हतियारहरू चलाउने, जस्तो बन्चरो दाउरा चिर्नुपर्ने हुन्छ पहाडमा, जस्तो अब हँसियाले चाहिँ घाँसै काट्नुपर्ने हुन्छ हैन, अब के अरे गाईबस्तुलाई चाहिँ घाँस काट्न जाँदाखेरि चाहिँ त्यस्ता हतियारहरू फलामका चिजहरू लिएर जानुपर्ने हुन्छ। त्यसमा एकदमै सावधान रहनुपर्ने हुन्छ मेष राशि र वृश्चिक राशिका व्यक्तिहरूले।
हजुर, कुन राशिको लागि चाहिँ यो फाइदाजनक छ यो जेठ महिना?
अब मेष राशि र वृश्चिक राशि, मीन राशि, मीन राशिमा पनि मङ्गल केही समय बसेको भएको हुनाले मीन राशि पनि त्यति साह्रो राम्रो छैन र अरू राशिलाई चाहिँ समग्रमा मिश्र फल छ, मिश्रित फल छ। अब मङ्गल नै एउटा सङ्क्रान्तिको दिन चाहिँ नि मङ्गलबारकै सङ्क्रान्ति भएको हुनाले चाहिँ समग्र सबै राशिलाई अलिकति कष्ट नै छ। विशेष गरी अन्य राशि वृष भयो, मिथुन भयो, धन भयो, अब अरू राशिहरूलाई सिंह, कन्या आदिलाई चाहिँ राम्रो छ, राम्रो छ। र विशेष गरी चाहिँ मेष राशि, वृश्चिक राशिलाई चाहिँ अलिकति अलिकति खराब छ र उहाँहरूले अत्यन्तै सावधान रहनुपर्छ। बाहिर हिँड्दाखेरि पनि सावधान रहनुपर्छ। जस्तो हुरी बतास, आँधीकम्प, तुफानले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो टाउकामा चोटपटक लाग्न सक्ने होइन, त्यो उडेर आएर चाहिँ लाग्न सक्ने, काट्न सक्ने होइन, दुर्घटना हुन सक्ने त्यस्तो हुन्छ। गाडी चढ्दाखेरि पनि एकदम विचार गर्नुपर्छ। फलामले बनिया गाडीहरू चाहिँ अब धेरै चढ्दाखेरि पनि त्यो मेष राशि र वृश्चिक राशिको लागि चाहिँ अलिकति विचार पूर्ण कुरा छ र सावधान रहनुपर्छ। अब यसको लागि चाहिँ हामीले एउटा उपाय भनेको के लिन गर्न सक्छौँ भन्दाखेरि चाहिँ मङ्गलबार गणेशको चाहिँ एउटा मन्त्रहरू जप्ने होइन, गणेश सहस्रनाम पाठ गर्ने र हनुमान चालिसा, हनुमान गणेश होइन इत्यादि पाठ गर्ने गर्दाखेरि पनि हामीले त्यस्ता दुःख कष्ट चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
जस्तो 5वटा मङ्गलबार परेको छ जेठमा भन्नुभएको छ, 5वटा मङ्गलबार पर्नु चाहिँ शुभ कि अशुभ?
पाँचवटा मङ्गलबार पर्नु एउटा तीर्थ व्रतादिको लागि र गणेशजीको चाहिने जो एउटा चाहिँ भक्त छ उहाँहरूको लागि राम्रो भए तापनि समग्रमा देशकाल परिस्थिति अब यो चाहिने जुन सामाजिक कार्यको लागि, उन्नति प्रगतिको लागि चाहिँ अकारक मानिन्छ मङ्गल र शनि मङ्गल अकारक मानिन्छ यो वर्षमा चाहिँ। अब यो वर्षभरि नै यस्तै छ।
जेठ महिनामा पानी पर्ने सम्भावना चाहिँ कतिको छ?
पानी यसपालि चाहिँ कस्तो छ भन्दाखेरि पानी पर्ने नै देखिएको छ।
हजुर।
पानी पर्ने देखिएको छ। पानीले जुन अब कहिले अलिकति बढी पर्ने, कहिले कम पर्ने, अतिवृष्टि र अनावृष्टि चाहिँ छ, तर पानी चाहिँ पर्छ। पानी पर्छ। पानी परेर त्यस्तो दुःख कष्ट हानि नोक्सानी भन्ने भन्दा पनि यसले केही न केही समग्रमा रूपमा एउटा बाधा अडचनहरू चाहिँ नि सामान्य दिन सक्छ।
हजुर, यतिखेर भोइस फर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकको लागि तपाईँ एउटा अत्यन्तै विज्ञ अनुभवी ज्योतिष हुनुहुन्छ, तपाईँको सल्लाह के रहनेछ?
अब सल्लाह चाहिँ ज्योतिषशास्त्र अनुसार कस्तो किसिमको सल्लाह दिन सकिन्छ आम दर्शकहरूलाई भनेदेखि अब यो महिनामा अति सतर्क रहनुहोला, किनभने मङ्गल, शनि अब अन्य ग्रहहरूको पोजिसनहरू त्यति राम्रो छैन। हिँड्दाखेरि विचार गर्नुहोला। अब राजनीतिक वृत्तमा त मैले अघि नै भनिसकेँ, राजनीतिक वृत्तिमा पनि केही दुःख कष्टहरू, केही उथलपुथल हुने, अलिकति चाहिँ नि कुनै वैमनस्यता झैझगडाको कुरा भयो। त्यस्तै गरी सामाजिक वातावरण पनि त्यति राम्रो छैन। सामाजिकमा चाहिँ नि हत्या हिंसाहरूका कुराहरू पनि छन् होइन। अब केही समय चाहिँ जस्तो पूर्वार्धमा अलिकति बढी, बिचमा केही राम्रो र उत्तरार्धमा चाहिँ फेरि राम्रो, त्यस्तो खालको छ, मिश्रित फल छ। विशेष गरी यो महिना चाहिँ यो वर्षभरिमै एउटा उच्चस्त रूपले चाहिँ सतर्क रहनुपर्ने र यो दुःख कष्ट चाहिँ आउने सम्भावना रहेको महिना मैले देख्छु ग्रह अनुसार विचार गर्दाखेरि।
हजुर, समग्र जेठ महिनाको संक्षेप रूपमा राम्रो नराम्रो विषयमा जानकारी प्रदान गरिदिनु भयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि भोइस फर टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।